धरानका मेयर हर्क साम्पाङले आज धुर्मुस सुन्तलीको बारेमा एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। हो साथीहरू, चर्चित कलाकार धुर्मुस सुन्तली सीताराम कट्टेल र कुञ्जना घिमिरेको बारेमा आज मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, बलेको आगो ताप्ने समाज र संसार धुर्मुस सुन्तलीको कार्यक्रम हेरेर बेसरी हाँस्थे, तर के भएर अहिले उनी बिरामी परे भनेर चिन्ता चासो गर्दैनन्। उनले बनाउन चाहेको रंगशालाको सपना हाम्रो सरकारले पूरा गर्नेछ, जय माटो भनेर मेयर हर्क साम्पाङले अर्को एउटा पोस्ट गर्नुभएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यतिखेर धुर्मुस भनेर चिनिने सीताराम कट्टेल, मेरी बादशाहीका लिड कलाकार सीताराम कट्टेलको विभिन्न किसिमका तस्बिरहरू सार्वजनिक भइरहेको छ, अस्पतालमा पुगेको तस्बिरहरू सार्वजनिक भइरहेको छ। तर त्यो विषयमा धुर्मुसलाई के भएको हो भन्ने विषयमा अहिले यो नेपाली समाजले चासो र सरोकार दिइरहेको अवस्था भने छैन। त्यसो हुनाले यो सरकारले धुर्मुस जस्तो देश बनाउन चाहने व्यक्तिलाई र व्यक्तिको सपनालाई पूरा गर्न सकेन, अब हाम्रो सरकार आएपछि पूरा गर्नेछौँ भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है। र अब यो पोस्ट गर्दै गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै किसिमका विचारहरू व्यक्त भइरहेका छन्। यतिखेर चर्चित कलाकार धुर्मुसको बारेमा धेरैले विचारहरू व्यक्त गरिरहेका छन्। चाहिँ अहिले अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला बनाउने भन्ने जुन एउटा कुरा उठेको थियो र त्यतिखेर चर्चा परिचर्चाको शिखरमा धुर्मुस सुन्तली बढिरहेका थिए र विभिन्न बस्तीहरू निर्माणको सन्दर्भमा होस् चाहे चाहिँ नेपालको विकासका विभिन्न चाहिँ आयामहरूमा चाहिँ धुर्मुसले पनि एउटा केही न केही चाहिँ नयाँ केही थप गर्ने भए भन्ने आशा र भरोसा रहेको थियो। तर बिचैमा के के कारणले गर्दाखेरि त्यो चिज रोकियो र यतिखेर देश बनाउन चाहने मान्छेलाई कसरी चाहिँ सडकमा झारिँदो रहेछ, देश बनाउन देशमा केही गर्छु, सकारात्मक परिवर्तन गर्छु भन्ने व्यक्तिलाई सरकारले किन साथ नदिएको होला भन्ने खालको विभिन्न किसिमको प्रश्नहरू पनि उठिरहेको छ। र यही सन्दर्भलाई लिएर मेरो हर्क साम्पाङले यस्तो पोस्ट पनि गरिसक्नु भएको छ। र आजको यो पोस्ट उप अब जनताले के भनिरहेका छन् त्यो पनि हेर्नेछौँ साथीहरू। पछिल्लो समयमा मेयर हर्क साम्पाङको पार्टीको चर्चा परिचर्चा उत्तिकै चुलिएको छ साथीहरू। यतिखेर चाहिँ च्याउसरी पार्टी दर्ता गर्ने क्रम पनि जारी छ साथीहरू। हेर्नुहोस् है, कुलमान घिसिङदेखि लिएर ऋषि धमलादेखि लिएर विभिन्न नेताहरूले विभिन्न व्यक्तिहरूले चाहिँ यतिखेर चाहिँ दल दर्ता गराउने कुराहरू पनि आइरहेको छ। यो सन्दर्भमा हर्क साम्पाङको संस्कृतिको पार्टीको भने एउटा छुट्टै किसिमको पहिचान र छुट्टै किसिमको चर्चा परिचर्चा भइरहेको छ, ताकि अरूले पार्टी दर्ता गरिरहेकै छन्, धेरैले पार्टी दर्ता गरिरहेका छन्, तर मेयर हर्क साम्पाङको पार्टीको जतिको चर्चा परिचर्चा भने भएको छैन। त्यसो हुनाले गर्दाखेरि यतिखेर हर्क साम्पाङले मात्रै देश बनाउन सक्छन् भन्नेहरूको चाहिँ धेरै जमात हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोध भए तापनि धेरै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको कामलाई सकारात्मक ढङ्गबाट विश्लेषण व्याख्या गरिरहेको हामीले देखिरहेका छौँ। यतिखेर देशको अवस्था र चाहिँ अब भावी देशको अवस्थालाई सुधार्न सक्ने एकजना नेता भनेका चाहिँ हर्क साम्पाङ हुन्, जसले बोलेका छन् त्यही अनुसार गरेका छन्, अरूले बोले अनुसार काम गरेका छैनन् भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, यतिखेर पार्टी फुट्ने, पार्टी जुट्ने, एक अर्काले अर्कालाई ब्लेम लगाउने, एक अर्काले अर्कालाई मनपरी भन्ने जुन परिपाटी छ त्यो अझै पनि अब चाहिँ यत्रो जेनजी आन्दोलन भएपछि यस्तो किसिमको अवस्था आइसके पछाडि पनि अझै पुराना दलका नेताहरूले, पुराना पार्टीका नेताहरूले र पुरानो राजनीतिक दलको परिपाटी भने उस्तै भइरहेको हामीले देखिरहेका छौँ। प्रचण्ड केपी शर्मा ओलीको फेरि दोहोरी सुरु भइसकेको अवस्था छ। हेर्नुहोस् है, त्यसो हुँदै गर्दाखेरि चाहिँ यो सिस्टम, यो परिपाटी अब चेन्ज हुन्छ होला भन्ने जुन एउटा जनताको आशा र चाहना थियो त्यो चाहिँ चेन्ज हुन सकिरहेको अवस्था छैन। त्यही पुरानो बाटो जे छ त्यसलाई नै पक्रिरहेका छन् र नयाँहरूले पनि एक अर्कालाई आरोप लगाएर अगाडि बढिरहेका छन्, अरूलाई नराम्रो बनाएर आफू राम्रो हुने कोसिस गरिरहेका छन् भन्ने किसिमको चाहिँ आरोपहरू अहिले पछिल्लो समयमा लागिरहेको छ। हेर्नुहोस् है, नेपाली राजनीतिमा विभिन्न किसिमका चाहिँ परिवर्तनहरू आए। पछिल्लो समयमा एक किसिमको चाहिँ बाढी नै आयो। हेर्नुहोस् साथीहरू, राजनीतिमा ठुलो बाढी आयो, भलबाढी आयो, को कता को कता पुगे साथीहरू। हेर्नुहोस् है, यतिखेर चाहिँ अब कसरी चाहिँ सङ्लिने, कसरी चाहिँ व्यवहार सम्हाल्ने भन्दा पनि फोहोर फोहोर कता छन् मिल्ने, सफा सफा पनि नमिल्ने यस्ता किसिमको परिपाटीहरू गइरहेको छ। हेर्नुहोस् है, एउटा पार्टीले अर्को पार्टीलाई मनपरी भनेको छ, अर्को नेताले अर्को पार्टीलाई अर्को नेतालाई मनपरी भनेको छ र नयाँहरूमा पनि त्यो प्रवृत्तिहरू दोहोरिँदै गर्दाखेरि चाहिँ जनता अलिकति निराश बनेको पनि हामीले यो कमेन्ट सेक्सनबाट हेर्न सक्छौँ र सामाजिक सञ्जाल मार्फत अहिले हामीले हेर्न सक्छौँ कि त्यस्तै परिपाटी भइरहेको छ। र यतिखेर हर्क साम्पाङको टटका र आवश्यकता महसुस भने गरिरहिरहेको छन् युवाहरूले जस्तो पनि देखिएको छ।
किनकि सुदन गुरुङले, जेनजीको लिडर भनिएका सुदन गुरुङले पनि हर्क साम्पाङ यतिखेर चाहिँ गृहमन्त्री भएका भए अथवा प्रधानमन्त्री भएको भए यस्तो गर्थे, उस्तो गर्थे, यसो गरिसक्थे, उसो गरिसक्थे भनेर चाहिँ नि यतिखेर पछुताएको पनि हामीले देखिरहेका छौँ। पहिला समयमा बुद्धि पुगेन, अहिले पछुताएर काम छैन हेर्नुहोस् साथीहरू। तर त्यस्तो चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। रिपोर्टर्स क्लबमा विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो अभिव्यक्ति राख्ने चाहिँ क्रम पनि जारी छ, त्यो पनि हेरिन्छ। मनपरी बोल्ने क्रम पनि जारी छ। अहिले हाम्रो चाहिँ हेर्नुहोस् त एउटा सिस्टममा गइरहेको अवस्था भने छैन, अझै विकराल अवस्था पो आउँछ कि भन्ने एउटा खतरा चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ। खैर, आज देश बनाउने भनेर चिनिएका एकजना योद्धाकै रूपमा धुर्मुस सुन्तलीलाई चिनिन्छ र उनीहरूले जुन एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा क्रिकेट रङ्गशाला बनाउँछु भन्दाखेरि जनताले साथ दिएका थिए, तर सरकारले साथ दिन सकेन अथवा के भएर हो फेलियर भयो भन्ने कुराहरू आइरहेको छ र यसैलाई टार्गेट बनाएर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ र आज यो पोस्ट उप कस्तो किसिमको कमेन्टहरू आइरहेको छ म त्यो तपाईँलाई देखाउनेछु र तपाईँको विचार पनि सङ्कलन गर्नेछु। के धुर्मुस सुन्तलीले चाहिँ जुन अन्तर्राष्ट्रिय रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने कुरा गरेका थिए, त्यो कुराहरू किन सफल हुन सकेन जस्तो लाग्छ र एउटा चाहिँ यत्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बन्दाखेरि सरकारले किन सपोर्ट गर्न सकेन, तपाईँलाई के लाग्छ र आफ्नो विचार र हर्क साम्पाङको पोस्टप्रति आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोको विषयतर्फ लाग्छु। भिडियोको विषय अघि उठान भइसकेको छ। चर्चित कलाकार धुर्मुस सुन्तलीको बारेमा मेयर हर्क साम्पाङले लेख्नु भएको छ, बलेको आगो ताप्ने समाज र संसार धुर्मुस सुन्तलीको कार्यक्रम हेरेर बेसरी हाँस्थे, तर के भएर अहिले उनी बिरामी परे भनेर चिन्ता चासो गर्दैनन्। उनले बनाउन चाहेको रङ्गशालाको सपना हाम्रो सरकारले पूरा गर्नेछ, जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले यस्तो लेखिसके पछाडि यहाँनिर धेरै चाहिँ लाइक कमेन्ट्सहरू आइरहेको छ। हेर्नुहोस्, प्रकाश राईले लेख्नु भएको छ जय माटो भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट अवश्य हुनेछ जय माटो भनेर लेख्नु भएको छ। समिता राईले संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर मेन्सन गर्नुभएको छ, लोगो मेन्सन गर्नुभएको छ। यस्तै गरेर लीला थम्बू लेख्नुहुन्छ, होइन अरू त त्यस्तै हो, तर हर्क साम्पाङको विरोध चाहिँ किन गरिरहेका छन् के यो छेत्री बाहुनले? अनि आफै भन्छन् धर्म विरोधी हो, जातीय विरोधी हो भनेर। हे भगवान, तिमी यति शक्तिशाली थियौ र छौ भने जुन हर्क साम्पाङलाई गाली गर्ने सबै छेत्री बाहुन, राई, लिम्बू, कामी, दमाई, शेर्पा, तामाङ, मगर, गुरुङ, न्याप्चे, थ्याप्चे सबैलाई 12 घण्टाभित्र रगत छात्ने बनाइदेऊ त भनेर लीला थम्बुले यसरी रगत छात्ने बनाइदिनु भनेर चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई गाली गर्ने मान्छेलाई चाहिँ रगत छात्ने बनाइदिनु भनेर लीला तम्बुले कमेन्ट गर्नुभएको छ। लीला तम्बुले के भन्नुभएको छ भन्दाखेरि, होइन अरू त त्यस्तै हो, तर हर्क साम्पाङको विरोध चाहिँ किन गरिरहेका छन् यो छेत्री बाहुनले? अनि आफै भन्छन् धर्म विरोधी हो, जातीय विरोधी हो भनेर। हे भगवान, तिमी यति शक्तिशाली थियौ र छौ भने जुन हर्क साम्पाङलाई गाली गर्ने सबै छेत्री बाहुन, राई, लिम्बू, कामी, दमाई, शेर्पा, तामाङ, मगर, गुरुङ, न्याप्चे थ्याप्चे सबैलाई 12 घण्टा भित्रमा रगत छात्ने बनाइदेऊ त भनेर लीला थम्बुले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई गाली गर्ने, हर्क साम्पाङलाई जातिवादी भन्ने, हर्क साम्पाङलाई विभेदकारी भन्ने मान्छेलाई चाहिँ जुनसुकै जाति धर्म समुदायको मान्छे भए पनि रगत छात्ने बनाइदेऊ ए भगवान, यतिखेर चाहिँ तपाईँ शक्तिशाली हुनुहुन्छ र छौ भने सबैलाई रगत छात्ने बनाइदेऊ, त्यो पनि 12 घण्टा भित्र भनेर चाहिँ यसरी लीला थम्बुले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो कमेन्ट प्रति तपाईँको धारणा के छ? साँच्चीकै हर्क साम्पाङलाई जातीयवादी भनेर ट्याग लगाउनेहरूलाई 12 घण्टाभित्र भगवानले रगत छात्ने बनाइदिएला त साथीहरू, तपाईँलाई के लाग्छ त्यो पनि लेख्नु होला है साथीहरू। हर्क साम्पाङको बारेमा लीला थम्बुले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर नयाँ नेपाल भन्ने आइडीबाट तिमीहरू नयाँ भनिएका सँगै एउटै पार्टीबाट जनता माझ गएको भए दुई तिहाई बहुमत आउँथ्यो र पो बल्ल भ्रष्टाचारहरूलाई हराउन सकिन्थ्यो। यसरी फुटेर एक्ला एक्लै गएपछि जित्ने भनेको दुई चार सिट मात्र हो। तिमीहरू सबै चाहिएको पद नै रहेछ, तिमीहरूलाई चाहिएको पद नै रहेछ, केही हुनेवाला छैन। तिमीहरू नयाँ भनिएका फुटेर जाँदा त्यसको फाइदा चुनावमा एमाले कांग्रेसले लिनेछन्, खै त बुझेको भनेर नयाँ नेपाल भन्ने आइडीबाट पनि यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है साथीहरू, विभिन्न किसिमको कमेन्ट आउने सन्दर्भमा मेयर हर्क साम्पाङको बारेमा सुझावात्मक कमेन्ट पनि आएका छन्, कति कति चाहिँ विरोध गरेर पनि कमेन्ट आएका छन्, कति समर्थन गरेर पनि कमेन्ट आएका छन्। तर यहाँ चाहिँ नयाँ नयाँ मिल्नुपर्छ भन्ने कमेन्टको चाहिँ धेरै नै यहाँनिर चाहिँ संख्या रहेको छ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबले हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भने यस्तो हुन्थ्यो, उस्तो भइसक्थ्यो, गृहमन्त्री भएको भए यस्तो हुन्थ्यो, उस्तो भइसक्थ्यो भनेर पछुतो र गुनासो नगर्नु, अब आउँदो चुनावमा माटो चिन्हमा भोट हाल्नु, बरु म आइहाल्नेछु अनि हेर्नु सुशासन र विकास के हो भनेर वर्ल्ड क्लास नमुना भनेर मेयर हर्क साम्पाङले गर्नुभएको पोस्टलाई यहाँनिर फेरि मेन्सन गरिएको अवस्था छ साथीहरू। हेर्नुहोस् है, अब साँच्चीकै यतिखेर चाहिँ हर्क साम्पाङको आवश्यकता महसुस भइरहेको हामीले देखिरहेका छौँ। यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए जेनजीहरूको माग पूरा गर्थे, अथवा गृहमन्त्री भएको भएदेखि यतिखेर नेपालको अवस्था अलिकति सुदृढ बनाइसक्थे। जुन जेनजी आन्दोलनमा भएका भौतिक संरचनाहरूको क्षति, आगजनी र जुन ऐतिहासिक जुन धरोहर छ, ऐतिहासिक त्यहाँको सम्पदाहरू छ, त्यो सम्पदामा भएको क्षतिहरूलाई यतिखेर हर्क साम्पाङले श्रमदान अभियानको माध्यमबाट हुन्थ्यो अथवा कसरी हुन्थ्यो त्यसलाई सुधार गर्ने अथवा सुधार गरिसकेको अवस्था हुन्थ्यो भनेर यतिखेर मान्छेले भनिरहेका छन्। र चाहिँ जेनजीका लिडर भनिएका सुदन गुरुङले पनि यतिखेर चाहिँ हर्क साम्पाङ गृहमन्त्री भइसकेको भएदेखि नेपालमा केही भइसक्थ्यो भन्ने खालको अभिव्यक्तिहरू दिइरहेका छन् सामाजिक सञ्जालमा। यो विषयलाई पनि तपाईँले कसरी बुझिराख्नु भएको छ कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै गरेर जमुना पुन लेख्नुहुन्छ, नेपालका हरेक क्षेत्रमा पुस्तौं पुस्तादेखि अपुरा अधुरा रहेका विभिन्न किसिमका विकासका कामहरूको निर्माणको लागि 22औं शताब्दीमा आउँदैछन् हर्क साम्पाङ, जय हर्क, जय माटो, जय नेपाल भनेर कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जता हेरे नि पूर्वै रमाइलो भन्ने पेजबाट जय माटो यो पटक हर्क साम्पाङलाई साथ दिउँ भनेर लेख्नु भएको छ। गौरव काजी लेख्नुहुन्छ, केही गर्छु भन्नेलाई प्रोत्साहन होइन दुरुत्साहन गरिन्छ, विशेष गरी नेपालको एमाले भन्ने भ्रष्टाचारी चोर गद्दारहरूको कारण यस्तो भएको हो भनेर लेख्नु भएको छ। तपाईँको सरकार यही दलीय व्यवस्थामा आउँछ भन्नु सम्झिनु पानी छम्किनु मात्रै हो, त्यसैले जनतालाई ढाँट्ने काम नगर्नुहोस् भनेर दिपेश पौडेलले लेख्नु भएको छ। यस्तै गरेर सबै सलेकै बलेकै आगो ताप्ने रछुम मेयर साहब भनेर कल्पना वाप्टाङ राईले पनि लेख्नु भएको छ। दीपक बस्नेत लेख्नुहुन्छ, हाम्रो सरकार नै पो नआउला जस्तो छ हर्क सर, नयाँ भन्नेहरू मिल्ने छाँट छैन, आफ्नो आफ्नो ढोक्सा थापेर बसेका छन्, सबैलाई पार्टी अध्यक्ष बन्नुपर्ने, सबैलाई प्रधानमन्त्री बन्नुपर्ने, नत्र रुवाबासी चल्छ भनेर दीपक बस्नेतले यसरी कमेन्ट गर्नुभएको छ। व्यङ्ग्य पनि हान्नुभएको छ उहाँले र परिस्थितिलाई पनि अहिले साँच्चीकै हो भने नेपालमा हेर्नुहोस् त साथीहरू, सबैलाई चाहिँ अध्यक्ष बन्नै पर्ने रहेछ। हर्क साम्पाङले चाहिँ कुलमान घिसिङलाई पनि सरसल्लाह लिएका थिए। हर्क साम्पाङले बालेन शाहसँग पनि 5 पटक भेटेका थिए। रवि लामिछानेसँग पनि एक किसिमको सहकार्य थियो, एक किसिमको विचारको मेल थियो। सबैजना मिलेर चाहिँ हर्क साम्पाङलाई अध्यक्ष मानेर जाँदा पनि हुने हो। तर हेर्नुहोस् त अहिले जुङ्गाको लडाइँ भने जस्तो सबैलाई पार्टी अध्यक्ष चाहिएको छ। हेर्नुहोस्, हर्क साम्पाङ अध्यक्ष भइसके पछाडि अरू त तल्लो पोस्टमा बस्नुपर्ने हुन्छ र म हर्क साम्पाङ भन्दा के काम, मलाई पनि अध्यक्ष चाहियो भन्ने पनि होला फेरि साथीहरू। त्यसो हुनाले गर्दा पनि हेर्नुहोस् त साथीहरू, पद र स्थानको लागि मान्छेले हरेक हरेक गर्छन्। नेपालमा अहिले विभिन्न यो च्याउसरी पार्टी खुलेको कारण पनि त्यही हो साथीहरू। हेर्नुहोस्, किनभने एउटा पार्टीमा स्थान सीमित हुन्छ, सबै स्थान प्राप्त गर्ने मान्छेहरू अटाउन गाह्रो हुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अर्को पार्टी खोल्यो, अध्यक्ष बन्यो, दुई चार सिट जित्यो, फेरि भोलि सरकारमा गयो समर्थन गर्यो, फेरि रिस उठ्यो फिर्ता लियो, अनि त्यस पछाडि यस्तो किसिमको चाहिँ एउटा व्यापारको दृष्टिकोणले चाहिँ नेपालको राजनीतिलाई बनाइएको छ। त्यसो हुनाले गर्दा पनि नेपालको भविष्य सुन्दर छैन साथीहरू। स्थायी सरकार नहुनुको मुख्य कारण भनेकै यी विभिन्न राजनीतिक दल हो। किनभने राजनीतिक दल धेरै भइसके पछाडि के छ भने एउटै राजनीतिक दलको बहुमत कहिले पनि आउँदैन। त्यसो हुनाले सरकार गठन गर्नको लागि दुईटा चाहिँ राजनीतिक दल चाहिन्छ। हेर्नुहोस्, दुईटा राजनीतिक दल बनेर चाहिँ सरकारमा गयो, अनि त्यस पछाडि फेरि एउटालाई चित्त बुझ्दैन अथवा चाहिँ मोलमोलाइया मिल्दैन, त्यस पछाडि उसले समर्थन छोडिदिन्छ, फेरि अर्कोले मोलमोलाइया भने जति दिएपछि अर्कोपट्टि जाने, अनि फेरि जोडिएर सरकार बनाउने, अनि 6 महिनामा फेरि चित्त बुझ्दैन, अनि त्यस पछाडि फेरि फिर्ता लिने, समर्थन फिर्ता लिने, अनि यो तरिकाले भइसके पछाडि देशमा राजनीतिक स्थायित्व कहिले पनि हुँदैन। र नेपालमा पार्टी दर्ता गराउने मापदण्ड पनि फेरि अलिकति चाहिँ त्यति धेरै छैन साथीहरू। कतिवटा पार्टी नेपालमा हुनुपर्छ हेर्नुहोस् त, 3 करोड पनि पुग नपुग 3 करोड नेपाली जनता भएको देशमा हेर्नुहोस् त साथीहरू, सयौं पार्टी किन चाहियो? हेर्नुहोस् त, पार्टीका पार्टी, पार्टीका पार्टी, अब घरै पछि पार्टी खोल्ने अभियान बनाए भइगयो, अब पछि झनै पछि फेरि पार्टी अभियान खोल्नु पर्ला। के खालको यो चाहिँ परिपाटी हो हेर्नुहोस् त साथीहरू। फलाना आयो, लोकप्रिय भयो, अलिकति सामाजिक सञ्जालमा मान्छेले मन परायो अथवा चाहिँ एउटा काम गरेर लोकप्रियता कमाएको छ, उसले पनि पार्टी नै खोलेको छ। एउटाले कुनै क्षेत्रमा यसो नामदाम कमायो, यताउता गर्यो, हाई हाई गर्यो, एकछिन जय जयकार हुन्छ, फेरि उसले पनि पार्टी नै खोलेको छ। हेर्नुहोस् त साथीहरू, फेरि ती पार्टीमा जाने सदस्यहरू पनि एउटै पार्टीको अर्को पार्टीमा पनि गएको छ, अर्को पार्टी पनि गएको छ। हेर्नुहोस् साथीहरू, केपी ओलीले भाषण गर्दा पनि तिनै जनता त्यहाँ पुगेका हुन्छन्, प्रचण्डले भाषण गर्दा पनि त्यहीँ नै पुगेका हुन्छन् त्यत्तिकै जनता। हेर्नुहोस् त साथीहरू, अनि त्यही हुलमास देखाएला ओहो हाम्रो समर्थन त नेपालैभरि देशैभरि पो रहेछ भन्ने किसिमको भ्रम पनि फेरि छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले गर्दाखेरि चाहिँ हाम्रो देशमा राजनीतिक स्थायित्व हुन निकै नै गाह्रो देखिन्छ। खैर केही छैन, अवस्था यस्तै छ। यस्तै गरेर एमके विजय सुब्बा खम्बुहाङ लेख्नुहुन्छ, यसमा पहिले पनि मैले सहयोग गरेकै हो, अब फेरि पनि सहयोग गर्नेछु, देशमा क्रिकेट रङ्गशाला बन्नुपर्छ, जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर यो क्रिकेट रङ्गशालालाई सहयोग गर्ने सन्दर्भमा चाहिँ मैले पनि दुई पटक सहयोग गर्ने गरियो होइन। अब तर हुन त त्यो सहयोग पुग्यो पुगेन, कसो कता के भयो होइन, दुई दुई खेप चाहिँ अब 5-5 हजार सहयोग गरिएको थियो। एकपटक 5,000 भनेर हाम्रै टिमबाट कलेक्सन गरेर साथीहरूले पठाउनु भएको थियो र एकचोटि चाहिँ क्रिकेट रङ्गशालाको लागि भनेर सहयोग आह्वान हुँदा पनि फेरि 5,000 पठाइएको थियो, 10,000 रुपियाँ सहयोग गरिएको थियो साथीहरू। र धुर्मुसले चाहिँ अब चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बन्दै गर्दा देशको चाहिँ एउटा यो शान पनि हो भन्ने हिसाबमा हामी सबैले सपोर्ट चाहिँ गरिएकै थियो साथीहरू। तर अहिले त्यो चाहिँ डामाडोल अवस्थामै छ भन्ने कुराहरू छ। खैर केही छैन, त्यतापट्टि नजाउँ होइन। यस्तै गरेर सोहन देवान लेख्नुहुन्छ, धुर्मुस सुन्तलीलाई पनि संस्कृतिमा मिलाएर अगाडि लानु पर्यो, जय माटो जय समदान भनेर लेख्नु भएको छ। प्रकाश विष्ट लेख्नुहुन्छ, भोट चाहिँ सबैले घन्टीमा गरौँ है भनेर लेख्नु भएको छ। निरु चामलिङ लेख्नुहुन्छ, जसलाई आशा भरोसा र माया गरिएको हुन्छ उसैलाई हो कराउने, गाली गर्ने, रिसाउने भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर जय देश जय माटो भनेर प्रमिस राईले लेख्नु भएको छ। तिम्रो सरकार कहिले आउँछ भनेर प्रश्न गर्नुभएको छ अमृत थापाले। यस्तै गरेर चाहिँ लुङ्गा पैसो धेरै चाहिन्छ है थाहा छ नि भनेर नवीन बोगटी लेख्नुहुन्छ। यो चाहिँ एकदम सही जय माटो भनेर रेमैन आलोकले लेख्नु भएको छ। त्यही आगोमा नपिल्सिनु, बोलीमै रस र बोलीमै बिक, श्रम सबैले गरेका छ तर अर्थ उपार्जन पनि हुन पर्यो, कसम खायो पुरा गर्नुपर्छ, कसम खादिन तर श्रम सकेर साकेला साकेला गाउँपालिका खोटाङ रतन्चा साबिक 4 मा करोडौं कृषि उत्पादन गर्ने क्षमता राख्छौं। उत्पादनको बजारमा व्यवस्थापनको जिम्मा लिनु छ कसैले, कसैको हिम्मत छ, कोही छ माइकलाल, कोही छ मैले गरेको उत्पादन कसले किनिदिन्छ, मेरो श्रमको उचित मूल्याङ्कन गर्ने भयो तत्काल अहिले म मेरो परिवार र देशका लागि फिर्ता हुन चाहन्छु, कोही छ मलाई फिर्ता गर्न सक्ने, बात करते हे विदेशबाट मेरो मताधिकार प्रयोग गर्नु पर्या छ भने भोट अवश्य हुनेछ, जय माटो भनेर जीवन राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू रहेको छ। यतिखेर के छ भन्दाखेरि हाम्रो नेपालमा एउटा एक किसिमको चाहिँ भाष्य नै के सिर्जना भएको थियो भन्दाखेरि चाहिँ जसले राम्रो बोल्न सक्छ, जसले भाषण गर्न सक्छ ऊ चाहिँ नेता बन्ने खालको रहेछ, जसको तालु खुइलिएको छ, तालु ठुलो छ, ऊ चाहिँ गिरिजा रहेछ भनेर चाहिँ एक किसिमको त्यो किसिमको चाहिँ पहिला एउटा चाहिँ भाष्य त्यो किसिमको गाउँमा थियो क्या साथीहरू। कोही अलिकति छिटो ढङ्गबाट अलिकति मिलाएर बोल्न सक्छ अथवा चाहिँ अलिकति कड्केर बोल्न सक्छ होइन, त्यसलाई चाहिँ अब यो चाहिँ फलाना चाहिँ नेता हुने खालको रहेछ, यो मान्छे त खतरा रहेछ भन्ने खालको गाउँमा एक किसिमको त्यो हल्ला थियो। जसको अलिकति चाहिँ तालु सालु खुइलेको छ होइन, अलिकति तालु माथिसम्म चाहिँ पिल्सेको छ, ओहो यो त गिरिजा जस्तो विद्वान हो यो भन्ने खालको एक किसिमको चाहिँ त्यो किसिमको चलन थियो। अनि अलिकति ठुलो पेट भएकोलाई चाहिँ के छ भन्दाखेरि खानदानी रहेछ होइन, यो त अलिकति धनी परिवारको रहेछ भन्ने खालको छ। तर अहिले टोटल्ली चेन्ज भइसकेको छ हेर्नुहोस् है साथीहरू। यतिखेर बोलेर मात्रै हुँदैन, काम गर्नुपर्छ। बोल्नेले देश विकास गर्दैन, काम गर्नेले मात्रै देश विकास गर्न सक्छ भन्ने ठ्याक्कै उल्टेको छ। र तालु खुइलेको चाहिँ यो चाहिँ कपाल झरेको हो, तनावग्रस्त भएर चाहिँ होइन, अथवा रोग लागेर चाहिँ तालु कपाल सुकेको हो भन्ने खालको अहिले धारणा बदलेको छ। अनि यस्तै ठुलो पेट भएकोलाई पहिला धनी सम्पन्न भनिन्थ्यो भने अहिले चाहिँ रोगको भण्डार भनिन्छ, रोगी रहेछ भन्ने खालको किसिमको चाहिँ छ। किनभने अब यसरी नै चाहिँ अब परिवर्तन हुँदै जान्छ, अर्थ परिवर्तन हुँदै जान्छ, मान्छेले बुझ्दै जान्छ क्या साथीहरू। किनभने त्यतिखेरको चेतना लेभल र अहिले खेरको चेतना लेभलमा आकाश पातालको फरक भइसकेको अवस्था छ। यसै गरी चेतनशील हुँदै जाने क्रमले गर्दाखेरि चाहिँ भोलि चाहिँ एउटा सकारात्मक मान्छेलाई अथवा चाहिँ पोजिटिभ धारणा भएको मान्छेलाई, सकारात्मक मान्छेलाई नै सत्तामा ल्याउनुपर्छ भन्ने पनि छ। तर अझै पनि चाहिँ चेतनाको लेभल चाहिँ फरक छ साथीहरू। अब त्यतिखेर पहिलाको परिस्थितिमा गाउँमा हेर्नु साथीहरू, धनी र गरिबको चाहिँ नै एउटा यतिखेर पनि त्यसको परिभाषा नै चेन्ज भइसकेको छ। जसको घरमा धेरै जनसङ्ख्या छ, जसको घरमा चाहिँ नै धेरै भैँसी गोठ चाहिँ पालिएको छ, जसको घरमा अथवा धेरै धानहरू भित्राइन्छ, ठुलो कुनिङ लाग्छ, जसको जग्गा जमिन छ, उसलाई चाहिँ गाउँमा एकदमै धेरै धनी सम्पन्न परिवार भनेर त्यो किसिमको हिसाबले चाहिँ व्याख्या विश्लेषण गरिन्थ्यो, धनीको चाहिँ उपमा दिइन्थ्यो साथीहरू। तर अहिले तिनै मान्छे गरिब भइरहेका छन् परिस्थितिले गर्दा। किनभने साथीहरू हेर्नुहोस् त, अहिलेको परिस्थिति भनेको चाहिँ हेर्नुहोस् त, विदेश गइरहेका छन् मान्छेहरू, होइन, वैदेशिक रोजगारमा गइरहेका छन्, सहर छिरिरहेका छन्, गाउँमा ती बिघा सयौं बिघा जमिनहरू, सयौं चाहिँ आना अथवा रोपनी जग्गाहरू बाँझो भइरहेका छन्, बाँदर कुदिरहेका छन्, घरमा जन परिवार छैन साथीहरू, विदेशिएका छन्। अहिले त्यो जस्तो गरिब कोही छैन हेर्नुहोस् है, अब परिवर्तन भइसक्यो अहिले हेर्नुहोस् त, गाउँमा त्यत्तिकै बाँझो छ होइन, आम्दानीको स्रोत केही छैन। हुन पनि हो साथीहरू, त्यत्रो चाहिँ बिघाका बिघा जमिनमा खेती लायो बाँदरले सक्दिन्छ, उत्पादन छैन, अनि त्यो फाइदा पनि छैन, त्यत्तिकै चाहिँ श्रम गर्नुपर्छ, त्यत्तिकै चाहिँ त्यहाँनिर चाहिँ पैसा खर्च गर्नुपर्छ। त्यो उत्पादनले त्यो उत्पादन गरिसक्दा भित्रको चाहिँ लागत पनि उकास्न सक्ने अवस्था छैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ अहिले टोटल्ली चेन्ज भइरहेको छ साथीहरू, त्यस्तो छ अवस्था। त्यो हुनाले अब यतिखेर भनेको चाहिँ वास्तवमा चाहिँ गफले होइन, कामले देश बन्छ, अनि गफै गरेर मात्रै होइन, उत्पादन गरेर देश बन्छ। वैदेशिक ऋण लिएर भन्दा पनि देशमै भएका स्रोत साधनहरूलाई परिचालन गरेर उत्पादन गर्न सकियो भने मात्रै आत्मनिर्भर बनिन्छ भन्ने खालको कुराहरू आइरहेको छ। र धुर्मुस सुन्तलीले जुन अहिले देशको लागि चाहिँ जुन अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन चाहेका थिए त्यो कुराहरू परिपूर्ति हुन सकेन। यतिखेर धुर्मुस चाहिँ बिरामी छन्, अस्पतालमा छन् भन्ने कुराहरू रहेको छ। यो विषयमा तपाईँले के बुझ्नु भएको छ र आजको पोस्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।